देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वेश्वरी देवी चराचरस्य। फुल भन्छ फुलिरहँ, नदी भन्छ बगिरहँ, जुन भन्छ चम्किरहँ, जीवन भन्छ मायासँग सधैँ सधैँ बाँचिरहँ। यो संसार यतै रहेछ, यो संसार यस्तै रहेछ। मान्छे भन्छ बाँचिरहँ, असम्भव सबै रहेछ। मान्छे भन्छ बाँचिरहँ, असम्भव सबै रहेछ। अहिले म यहाँ यो श्री बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट यस परिसरमा आएर मैले यहाँको दृश्य भिडियो देखाइरहेको छु। यहाँ नदीहरू कलकल बगिरहेका छन् र यी नदीहरू सधैँ सधैँ बगिरहन खोज्छन्। अनि हामीले ती फुलहरू फुलिरहेको देखिरहेका छौँ र ती फुलहरू पनि फुलिरहन खोज्छन्। हामीले ती जुनहरूलाई चम्किरहेको देखेका छौँ र ती जुनहरू चम्किरहन चाहन्छन्। हामीले जुन मानिसहरूलाई, जुन मान्छेहरूलाई देखिरहेका छौँ, उनीहरू माया साथ बाँचिरहन चाहन्छन्, तर त्यस्तो देखिएन। एउटा प्रकृतिको सिद्ध ध्रुव सत्य नियम, जुन प्रकृतिबाट यो मानव जाति सिर्जना भएको छ, जुन मानव जातिको यो भौतिक शरीर जन्म जीवनहरू देखिएको छ, उसको साथसाथै उसको संसार कस्तो रहन्छ हामीलाई थाहा छैन, तर मृत्यु ध्रुव सत्य छ। सबैले छोडेर गए र सबैले छोड्दैछन् र सबैले छोड्नु नै पर्ने रहेछ। त्यसैले आज मैले 2078 साल माघको 27 गते श्री बुढीगण्डकी र त्रिशुलीको यस बेनी सङ्गम गौरी शङ्कर सङ्गम परिसरमा आएर तपाईहरूलाई यहाँको जुन नदीको प्रवाह गति छ कि नदीहरू बगिरहँ भन्दा रहेछन् भन्ने सत्यतालाई यहाँ देखाउन खोजिएको छ भने यसको साथसाथै मैले मेरो जीवनलाई बाँचिरहँ भनेर पनि सोचिरहेको हुन्छु, तर भौतिक शरीरले त्यसरी साथ देला जस्तो मलाई अनुभव भइरहेको छैन। त्यसैले आज मैले यो दृश्य भिडियो देखाइरहेको छु कि नदीहरू कसरी बग्छन् र यो श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरीशङ्कर सङ्गम नामको यस घाटमा मैले जुन प्रकारको एक्लो मागन्ते भिखारी जीवनलाई अनुभव गरिरहेको छु, मैले जुन प्रकारको दैवी र प्रकृति सिद्धि र शक्तिहरूको अनुसन्धान वर्ष 2078 साल देखिरहेको छु, किनकि हामीले जुन वैदिक साहित्यहरू प्राप्त गरेका छौँ, जुन हाम्रो वैदिक सनातन धर्म संस्कृतिहरू र संस्कारहरू हामीले प्राप्त गरेका छौँ। हामीले जुन हिमालको काखमा गोर्खा राज्य नेपाललाई प्राप्त गरेका छौँ, हामी निकै नै प्रकृति सम्पदाले सम्पन्नता हुँदाहुँदै विश्वको अगाडि हामीले आफूलाई गरिबको रूपमा महसुस गर्नु परेकाले आखिर यो गरिबको रूपमा हामी किन महसुस गरिरहेका छौँ, यो हामी विचार गरिरहेका छौँ। कतै हाम्रो शिक्षामा अनुशासनको अभाव त भएन, कतै हाम्रो सनातन धर्म संस्कृतिले हाम्रो मानव समाजलाई, जुन वैदिक समाज हो, त्यसलाई अन्याय त गरेन। यिनै विषयका विचारहरूलाई कति कति बेला मैले एकान्तमा यी गङ्गा नदी किनारहरूमा अनि मैले आफ्नो जीवनका साथमा अनुभव र अनुसन्धान गरिरहेको छु। तिनै क्रममा आज मैले यी गौरीशङ्कर सङ्गम नामका श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, जुन गौरीशङ्कर घाट पनि हो, यस परिसरको एक गोर्खातर्फ अहिले म छु र मैले यहाँको दृश्यहरूलाई परिचय दिँदै जाँदा मैले अवश्यमेव गोर्खा र धादिङ जोड्ने पुललाई परिचयात्मक रूपले सङ्केत गर्नुपर्ने हुन्छ, किनकि यो बुढी गण्डकी र त्रिशुलीको सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट यस पुलको समीपवर्ती हुनाले हामीले हाम्रो राष्ट्रिय पहिचानमा यिनलाई परिचित गराउन पर्दा यो धादिङ र गोर्खा जोड्ने पुललाई पनि परिचय गराइरहनुपर्छ। यहाँ भएका यी दिव्य शिलाहरू र यी दृश्यहरू कसलाई मनोहर र सुन्दर नलाग्ला र? आज मैले यहाँको सौन्दर्यतालाई देखेर एक छटक यहाँको दृश्यहरू देखाउनु पर्छ भनेर नै म आज यतै उभिएको छु र यतैबाट यी सबै दृश्यहरू देखाइरहेको छु। यो जुन तपाईँ देख्दै हुनुहुन्छ अगाडि जुन केराका वृक्षहरू पनि छन् र यहाँ केही पहेँलो पहेँलो झन्डा सहितको मन्दिरको दृश्य देखिरहनु भएको छ। यो गौरीशङ्कर घाट हो र म अहिले यसै परिसरमा उभिएर यी सबै दृश्य र भिडियोहरू बनाइरहेको छु। मलाई कता कता लाग्छ कि फुलहरूले फुलिरहने इच्छा गर्दा गर्दै पनि ओइलिएर झरिरहेका छन्। ती जुनहरू चम्किरहने इच्छा राख्दा राख्दै पनि तिनीहरू बादलभित्र हराइरहेका छन्। जीवन एउटा अत्यन्त आनन्द सुखको बाटोतिर खोजी गर्दा गर्दै पनि मृत्युले कुरिरहेको जीवनलाई सम्झिरहेको छ। अनि यी नदीहरूसँग आएर मैले एउटा अध्यात्म जीवनको ऊर्जा के लिइरहेको छु भने जीवन गतिशील हुनुपर्छ। जीवन गतिशील भयो भने हामीले अध्यात्म ऊर्जालाई पाउन सक्छौँ। र हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा जहिले पनि वीर र कविहरूलाई जुन सम्मान दिने हाम्रो मान्यता छ, त्यो मान्यता यस कारणले छ कि धर्म र सत्यलाई पाउनका निमित्त हामीले जहिले पनि ती कवि र वीरहरूकै साथमा हिँड्नुपर्छ। ती कवि र वीरहरू वास्तवमा यो विश्व मानव जातिकै अत्यन्त साहसिक र आफ्नो आध्यात्म जीवनलाई बुझ्न सक्ने समर्थ हुनाले मैले ती सबैलाई नमन नमन प्रणाम गर्छु। र जसले यो प्रकृतिको खुला विश्वविद्यालयमा आफ्नो आफूलाई र आफ्ना जीवनका कथाहरू साथमा यो प्रकृतिमा देखा परेका जुन वीर र कविहरूले देखाएका धर्म र सत्यनिष्ठाका विचारहरूलाई गाइरहन्छन्, उनीहरूलाई मलाई कस्तो अनुभव भइरहेको छ भने कि उनीहरू ईश्वरसँग निकै नजिक छ र उनीहरूले ईश्वरको अनुभव गरेकै कारणले उनीहरूले आफ्नो जीवनलाई महान पनि बनाउने गर्छन्। मलाई एउटा एक्लो जीवन, मागन्ते जीवन बाटो रोज्ने इच्छा भएकोले मैले त्यस बाटोमा निकै कठिनाइहरू सहे पनि मलाई के प्रसन्नता लाग्यो भने कि त्यहाँ एउटा विज्ञान छ, जुन विज्ञानभित्र जीव विज्ञानको विषयमा पनि बुझ्न सकिन्छ, भौतिक विज्ञानको विषयमा पनि बुझ्न सकिन्छ, अध्यात्म विज्ञानको विषयमा पनि बुझ्न सकिन्छ, वैदिक विज्ञानको विषयमा पनि बुझ्न सकिन्छ, सौर्य विज्ञानको विषयमा पनि बुझ्न सकिन्छ, स्वास्थ्य विज्ञानको विषयमा पनि बुझ्न सकिन्छ। सबै सबै विषयहरूमा विशेष रूपले जुन ज्ञानको विधि र प्रविधि छ, त्यस साथ जाने त्यस विज्ञानलाई बुझेर हामीले हाम्रो जीवनलाई, हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई र यी पृथ्वी मातालाई सम्मान दिन सक्यौँ भने तिनै मानव जातिहरू महान हुन् र मलाई तिनै मानवहरू नै अत्यन्त महान लाग्छ। हामीले अन्धविश्वासमा धकेल्नका निमित्त मानिसहरू बटुल्ने त्यो मनोरञ्जनको बाटोतर्फ नजाउँ। हामीले हाम्रो अग्नि, सूर्य, पृथ्वी, जल, वायु, आकाश, प्राण, मन, बुद्धि, 10 इन्द्रिय, यिनै यिनै हाम्रा प्रकृतिका सम्पदाहरूबाट शिक्षा लिने तर्फ लागौँ। मैले त आफ्नो जीवनलाई यसरी अनुभव गरिरहेको छु। त्यसैले मैले 2078लाई वैदिक विज्ञानको अनुसन्धान वर्ष स्वीकारेँ र मैले ती देवी आमाहरूलाई, ती देवी आमाहरूका आशीर्वादहरू र ती वरदा हातहरूमा नतमस्तक झुकेर एउटा जीवनको, एउटा अध्यात्म जीवनको जुन ऊर्जा हो, त्यो ऊर्जा शक्तिलाई पनि अनुभव गर्न पुगेँ। त्यसैले त मलाई एक्लै जिउन आनन्द लाग्छ। यी नदी तटहरू किनारहरूमा एक्लै मैले मेरो जीवनको विषयमा सोचिरहेको हुन्छु। मैले मेरो भौतिक जीवनको विषयमा सोचिरहेको छु। मैले मेरो प्राण, मन, बुद्धि, 10 इन्द्रिय जुन सूक्ष्म शरीरको विषयमा सोचिरहेको छु, जुन जैविक शरीर पनि हो। मैले त्यो प्रकृतिको कारण शरीरलाई पनि निकै नजिकबाट हेरिरहेको छु। ती अग्नि, ती सूर्य, चन्द्र, पृथ्वी, जल, वायु, अहो पृथ्वी माता अनि यो विश्व मानव जातिलाई नै सिर्जना गर्ने ती देवी आमाहरू र तिनीहरूको जुन आदि गुरु परम्परा छ, त्यो देखेर म निकै प्रभावित बनिरहेको छु। मैले केही अनुभव गरिरहेको छु र त्यसैले मैले मेरो भौतिक शरीर पाएर गर्नुपर्ने जे कार्य थियो त्यो कार्य पनि मैले गरे जस्तो लागिरहेको छ। किनकि मैले देवालय र तीर्थहरू सङ्कल्प गर्दै तिनै देवालय र तीर्थहरूमा मैले मेरो जीवनलाई यसरी बिताइरहेको छु। म यी नदीहरूका किनारमा आएर जुन आनन्द अनुभव गरिरहेको छु, मैले ती आहारहरूमा जुन विचार गर्नुपर्छ भन्ने सोचहरू लिएँ, मैले त्यो सङ्गत र वातावरणलाई मानव जातिसँग धेरै नजिक भयो भने अध्यात्म ऊर्जा र अध्यात्म जीवन असफल हुन्छ भन्ने विषयलाई अनुभव गरेँ। त्यसैले त मैले सन्त चरित्र र सन्त सङ्गतहरूतर्फमा मैले आफ्नो वैचारिक यात्राहरू अगाडि बढाइरहेको हुन्छु। मलाई मनुष्यहरूको भन्दा यो प्रकृतिमा रहेका जे जति पनि मेरा अनुकूल उभिन सक्ने जीवहरू छन्, चाहे ती पृथ्वीको गर्भबाट अङ्कुराउँदै यहाँ हराभरा हुनेहरू हुन् अथवा जुन अण्डज, गर्भज अनि ती जे जति पनि जलमा र थलमा जताततै रहने जीवहरू छन्, जो मेरो अनुकूल भएर मलाई अध्यात्म जीवनमा साथ दिनै छन्, उनीहरूलाई मैले सम्मान दिनै पर्छ। तर मैले त्यस्तो गर्ने छैन जुन म एक्लै नै रहन प्रसन्न रहनुपर्छ। मैले त प्रतिज्ञा गरेको छु कि ती अग्नि, सूर्य, पृथ्वी सबै समयका अगाडि अनि ती देवी माताहरूका ती वरद हातहरूमा नतमस्तक झुकेर मैले त्यही प्रतिज्ञा संकल्प गरेको छु कि कतै दैवी र प्रकृति सिद्धिहरू प्राप्त भए भने अवश्यमेव मैले वैदिक समाजलाई पुनः स्थापन गर्न र गोर्खा राज्य नेपाललाई संरक्षण र सम्मान दिनका लागि कहिल्यै पनि पछि पर्ने छैन। तर मैले धर्मको नामले आउने जुन विकृत र विसङ्गति अन्धविश्वासका विचारहरूलाई खोतलिरहेको छु र तिनीहरूलाई शोधन गर्नका निमित्त विचारहरू उठाइरहेको छु। त्यसैले पनि होला मलाई एक्लै यी पवित्र नदीहरूमा उभिएर आफ्नो जीवन आत्मकथाको पुस्तकहरू पढ्छु। कति कति बेला मैले त्यो जीवन अत्यन्त कठिनाई र कष्ट साथ बिताएका समयहरू सम्झिरहेको छु र जीवनमा केही गर्नुपर्छ यही हिम्मत राखिरहेको छु। तर मैले धर्म र सत्यका साथ जानुपर्छ, मैले वीर र कविहरूका साथमा जानुपर्छ र मैले मेरो पृथ्वी मातालाई सम्मान दिँदै र ती देवी आमाहरूलाई उनीहरूको व्यवहारलाई देखेर मैले उनीहरूको जीवनलाई सम्मान दिनुपर्छ भन्ने निश्चयात्मक बुद्धि बनाएको छु भन्दै मैले आजको यस भिडियो दृश्यलाई यतै यतै रोक्न जान्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।